संसारलाई चिन्न र संसार जित्न निस्कनुभन्दा पहिले आफैलाई चिन्नु र आफैभित्रको शक्तिलाई सम्मान गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने हाम्रो नेपाली महान दर्शन हो। आजको दिन म्ह पूजा त्यही महान दर्शनको जीवन्त उत्सव हो। यो दिन हामी कुनै बाहिरी देवी देवतालाई होइन, आफ्नै शरीरलाई मन्दिर र आफ्नै आत्मालाई देवता मानेर पूजा गर्छौं। जब व्यक्तिले आफ्नो सम्मान गर्न सिक्छ, तब मात्र समाज र राष्ट्रको उन्नति सम्भव हुन्छ। सायद यही कारणले होला आत्मपूजाको यो पवित्र दिनबाटै हाम्रो मौलिक सम्वत नेपाल सम्वतको नयाँ वर्ष प्रारम्भ हुन्छ, जसले हामीलाई व्यक्तिगत जागरणबाटै राष्ट्रिय स्वाभिमानको यात्रा सुरु गर्न प्रेरित गर्दछ।
हो, यो गहिरो विचार। आजको हाम्रो छलफलको केन्द्रबिन्दु यही हो। आज हामी नेपालका दुई अत्यन्तै मौलिक अनि महत्त्वपूर्ण परम्पराहरू म्ह पूजा र नेपाल सम्वतको गहिराईमा पुग्ने कोसिस गरौँ है त।
अवश्य। यी परम्पराहरूले कसरी हाम्रो पहिचान, हाम्रो दर्शनलाई जीवन्त राखेका छन् भन्ने कुरा निकै रोचक छ। हो नि। अनि यसको लागि हामीले विभिन्न स्रोतहरू जस्तो मेरो नेपाल मोबाइल एपमा भएको सांस्कृतिक जानकारी अनि अरू ऐतिहासिक तथ्यहरूलाई पनि आधार बनाएका छौँ।
ए, राम्रो। स्रोतहरू हुनु त झनै राम्रो भयो।
हुन त आज तिहारको चौथो दिन पनि हो। गोवर्धन पूजा, गोरु तिहार, हली तिहार जस्ता पर्वहरू पनि पर्छन्।
प्रकृति र कृषि कर्मसँग जोडिएका।
हो, त्यसको बारेमा पनि थोरै कुरा गरौँला, तर हाम्रो खास ध्यान चाहिँ आज म्ह पूजा र नेपाल सम्वत यिनीहरूको सम्बन्धमै रहनेछ।
ल ठिक छ, सुरु गरौँ म्ह पूजाबाटै। यो खास गरी नेवार समुदायमा एकदमै उल्लासका साथ मनाइने स्वान्ती पर्वको भनौँ न एउटा मुख्य दिन हो।
स्वान्ती, ए तिहारकै नेवार समुदायको मौलिक रूप भन्नुभएको।
हो, ठ्याक्कै, जसका आफ्नै खालका विशेषताहरू छन्। अनि म्ह पूजा, यसको त नामै काफी छ, आफ्नो शरीरको पूजा वा आत्मपूजा। यो साँच्चै नै एकदमै अद्वितीय, एकदम गहिरो दर्शन हो। यसले के सिकाउँछ भने बाहिर कतै ईश्वर खोज्नुभन्दा पहिले आफ्नै भित्र, आफ्नै शरीरमा, आफ्नै चेतनामा भएको दिव्यतालाई चिन्नु पर्यो, त्यसलाई सम्मान गर्नु पर्यो।
कस्तो गजबको कुरा! मतलब आत्मज्ञान, आत्मसम्मानको पर्व भयो यो त।
हो, आफ्नो स्वास्थ्य, समृद्धि, दीर्घायु यी सबैको कामना गर्ने दिन हो यो।
आफ्नो पूजा आफै गर्ने, सुन्दैमा कति मौलिक लाग्यो है। बाहिरी दुनियाँमा दौडिनुभन्दा पहिले आफैलाई हेर्ने। ल, यो पूजा कसरी गरिन्छ होला त? यसका विधिहरू के के छन्? पक्कै विशेष होलान् नि।
छन् नि, निकै विशिष्ट र प्रतीकात्मक छन् यसका विधिहरू। सामान्यतया यो पूजा परिवारसँगै बसेर घरभित्रै गरिन्छ।
ए, पारिवारिक जमघटमा।
हो, अनि यसको मुख्य आकर्षण भनेको मण्डल हो। भुइँमा बनाइन्छ नि, पिठो, रङ, धान, मांस आदिले एकदम कलात्मक हुन्छ।
देखा छु, कस्तो राम्रो हुन्छ। त्यो खालि सजावट मात्रै त होइन होला।
होइन होइन, त्यो त ब्रह्माण्डकै एउटा सानो रूप मानिन्छ। अनि त्यो सँगसँगै पूजा गर्ने व्यक्तिको आफ्नै शरीर, मन, चेतना सबैको प्रतीक हो। परिवारको हरेक सदस्यको लागि छुट्टा छुट्टै मण्डल बनाइन्छ।
हरेक सदस्यको लागि?
अनि त्यो बाहेक पनि घरको सुरक्षाको लागि यमराज, जमराज अनि घरका नित्य प्रयोग हुने चिजहरू, पानीको गाग्रो, नाङ्लो, कुचो, यिनीहरूको लागि पनि मण्डल बनाएर पूजा गरिन्छ।
ए, घरका सामानको पनि। कस्तो सम्मानजनक दृष्टिकोण। मतलब हरेक व्यक्ति र वस्तु महत्त्वपूर्ण छन् भन्ने भाव भयो। त्यो मण्डलमा प्रयोग हुने चिजहरूको पनि त अर्थ होला नि, है?
छ, हरेक वस्तुको गहिरो अर्थ छ। जस्तो त्यो मण्डलको बीचमा तेलको दियो बाल्ने वा तेलले घेरा बनाउने चलन हुन्छ नि, चिकम मण्ड भन्छन्। त्यसले चाहिँ आत्माको केन्द्र, चेतनाको ज्योति वा जीवन ऊर्जालाई जनाउँछ भन्ने विश्वास छ। अनि वरिपरि धान, चामल, ह्याउजाकी, मास, हाकुमाई, भटमास, हाकुमुस्या जस्ता अन्नहरू राखिन्छ।
ए, अन्नहरू।
हो, यिनीहरूले समग्रमा जीवन, सौभाग्य, स्थिरता, बल अनि कालो रङका गेडागुडीले चाहिँ नराम्रो शक्तिबाट बचाउने अर्थ दिन्छन्।
अनि अरू के के हुन्छ त?
लावा, ताए, अक्षता जस्ता चिजले पवित्रता, शुभलाभ जनाउँछन्। रङहरू खास गरी रातो, पहेँलो शुभ मानिन्छ।
कहिलेकाहीँ आठ पाटे कमलको फूल जस्तो अष्टदल पद्म पनि बनाउँछन्, जसले आठ दिशा र ब्रह्माण्डको संकेत गर्छ। यी सबै मिलेर बनेको मण्डलले व्यक्तिको जीवन र ब्रह्माण्डसँग उसको सम्बन्ध देखाउँछ।
कति अर्थपूर्ण! साधारण चिजमा पनि कत्रो दर्शन लुकेको। ल, मण्डल तयार भयो, अनि त्यसपछि पूजा कसरी अघि बढ्छ त?
मण्डल बनेपछि सबैजना आआफ्नो मण्डल अगाडि बस्छन् अनि प्रायजसो घरको ज्येष्ठ महिला जस्तो आमा वा हजुरआमाले पूजा गराउनुहुन्छ। उहाँले पालैपालो सबैलाई टीका, त्यो चामलको सेतो टीका, जाकी सिंह लगाइदिनुहुन्छ, फूल लगाइदिनुहुन्छ अनि लामो समय बल्ने दियो खेलु इताहले आरती गर्नुहुन्छ।
दियोले आरती पनि।
हो। अनि रक्षा र सौभाग्यको लागि पवित्र धागो खोखुवा हातमा बाँधिदिने अनि फलफूल, विशेष गरी बिमिरो जस्तो फल प्रसादको रूपमा दिने चलन छ। यी सबैले दीर्घायु, स्वास्थ्य, समृद्धिको कामना गर्छन्।
एउटा सगन भन्ने पनि चलन छ रे नि, त्यो के हो?
हो, एकदमै महत्त्वपूर्ण अंश हो सगन। यो एक किसिमले शुभ साहित्यको भोजन जस्तो हो। यसमा पञ्चतत्व, मतलब पाँचवटा आधारभूत तत्त्वको प्रतीक मानिने खानेकुरा हुन्छन्।
पञ्चतत्व कस्तो?
जस्तो उसिनेको अन्डाले आकाश तत्त्व, भुटेको माछाले जलतत्व, अनि बारा वा मासुले पृथ्वी तत्त्व र ऐला वा दहीले तेज वा अग्नि तत्त्वको प्रतिनिधित्व गर्छ भन्ने मान्यता छ।
ए, हरेक खानेकुराको पनि अर्थ।
हो, अनि यो सगन लिनुलाई शरीर, वचन र मन, मतलब काय, वाक, चित्तको शुद्धिकरणसँग पनि जोडिन्छ। खासमा यो सबै विधिले व्यक्तिलाई आफ्नो महत्त्व बुझाउने, सकारात्मक ऊर्जा दिने काम गर्छ।
ल, यो त भयो व्यक्तिगत तहमा आत्मसम्मान र शुद्धिकरणको कुरा। एकदमै गहिरो लाग्यो। अब यही दिनसँग जोडिएको अर्को उत्तिकै महत्त्वपूर्ण कुरा नेपाल सम्वत, हाम्रो आफ्नै मौलिक पात्रो। यो व्यक्तिगत पूजाको दिन कसरी राष्ट्रिय सम्वतको सुरुवातसँग जोडियो होला? यो त झनै रोचक सम्बन्ध पो देखियो त।
हो नि, महापूजा र नेपाल सम्वतको नयाँ वर्ष एकै दिन पर्नु संयोग मात्रै होइन। यसले साँच्चै गहिरो दार्शनिक र सामाजिक अर्थ बोकेको छ। नेपाल सम्वत संसारकै थोरै पात्रो मध्ये पर्छ होला, जुन कुनै राजाको राजगद्दी आरोहण वा युद्ध जितेको खुसियालीमा सुरु भएको होइन।
ए हो र? अनि कसरी सुरु भयो त?
बरु यो त शङ्खधर साख्वा नामका एकजना साधारण नागरिकले गर्नुभएको एउटा अभूतपूर्व सामाजिक र आर्थिक क्रान्तिको सम्झनामा सुरु भएको हो। यही कुराले यसलाई एकदमै अद्वितीय र गौरवशाली बनाएको छ।
शङ्खधर साख्वा, ए नाम त सुने जस्तो लाग्छ। कथा के उहाँको? के गर्नुभयो त उहाँले त्यस्तो जसले गर्दा पुरै सम्वत नै सुरु भयो?
किंवदन्ती अनुसार यस्तो छ, सुन्नुहोस् न। शङ्खधर साख्वा कान्तिपुरका एकजना समाजसेवी व्यापारी हुनुहुन्थ्यो रे। उहाँले ज्योतिष गणनाबाट थाहा पाउनु भएछ कि विष्णुमती र भाचाखुसी खोलाको दोभानको बालुवा एउटा निश्चित साइतमा सुन बन्छ भनेर।
बालुवा सुन बन्छ? साँच्चै?
अँ, त्यस्तै भनिन्छ। अनि उहाँले चलाखी गरेर मजदुरहरूलाई त्यो बालुवा उठाएर आफ्नो घरमा थुपार्न लगाउनु भएछ। भोलिपल्ट हेर्दा त त्यो बालुवा साँच्चै नै सुनमा बदलिएको थियो रे।
कस्तो अचम्म! अनि के गर्नुभयो त त्यो सुन?
हो, यहाँनेर छ असल कुरा। उहाँले त्यो अथाह सम्पत्ति पाएपछि आफ्नो लागि खर्च गर्नु भएन, बरु त्यो बेला ऋणमा डुबेका कान्तिपुर र भक्तपुरका सबै जनताको ऋण तिरिदिनुभयो, सबैलाई ऋणमुक्त बनाइदिनुभयो।
ए, सबै जनताको ऋण! कस्तो महान काम!
हो नि, सोच्नुहोस् त, कत्रो परोपकारी भावना। हो, यही ऐतिहासिक ऋणमोचनको घटनालाई सधैँ सम्झन र सम्मान गर्न अनि सबै जनता ऋणमुक्त भएको त्यो महान दिनको कदर गर्न तत्कालीन राजा राघवदेवले स्वीकृति दिएर नेपाल सम्वत 1 को सुरुवात गर्नुभएको हो। यो घटना इस्वी सम्वत 879 अक्टोबर 20, मतलब विक्रम सम्वत 937 कार्तिक शुक्ल प्रतिपदामा भएको मानिन्छ।
कस्तो गहिरो सम्बन्ध! एकातिर महापूजामा व्यक्तिले आफ्नो भित्री शक्ति, आफ्नो सम्मान जगाउने, अर्कोतिर त्यही दिन सुरु भएको नेपाल सम्वतले पुरै समाजलाई नै आर्थिक बन्धनबाट मुक्त गरेको इतिहास। यो त व्यक्ति बलियो भए समाज बलियो हुन्छ अनि समाजको उन्नति नै राष्ट्रको गौरव हो भन्ने हाम्रो मौलिक दर्शनको कति सुन्दर उदाहरण। व्यक्ति र समष्टिको यो जोडाव त साँच्चै नै गजबको रहेछ।
यही सन्दर्भमा आजै पर्ने अरू पर्वहरू गोवर्धन पूजा र गोरु तिहारको पनि थोरै कुरा गरिहालौँ न।
अवश्य। तिहारको चौथो दिनको गोवर्धन पूजालाई नेपालमा कृष्ण कथासँग मात्र जोडेर हेरिँदैन। यसलाई प्रकृति, खास गरी जीवन दिने हिमालय पर्वत र भूमिको पूजाको रूपमा पनि लिइन्छ। स्कन्द पुराण जस्ता ग्रन्थमा पनि हिमालयको महिमा गाइएको छ नि। घरको आँगनमा गाईको गोबरले सानो पहाड जस्तो बनाएर पूजा गर्नु भनेको पृथ्वीको उर्वरता, सृजनशीलता र हामीलाई आश्रय दिने धरतीप्रतिको सम्मान हो। गोबर जसले माटो मलिलो बनाउँछ, ऊर्जा दिन्छ, त्यसलाई पवित्र मानेर पूजा गर्नुले प्रकृतिप्रतिको हाम्रो आदर देखाउँछ।
अनि गोरु पूजा नि हली तिहार पनि भन्छन् क्यारे?
हो, गोरु पूजा वा हली तिहार। यसले हाम्रो कृषि प्रधान समाजमा गोरुले गर्ने मिनेतलाई सम्मान गर्छ। वर्षभरि हलो जोतेर गाडा तानेर किसानलाई सघाउने गोरुलाई यो दिन पूजा गर्ने, मिठो खानेकुरा दिने गरिन्छ। किसानको साथी हो नि गोरु त।
हो त नि।
यसरी हेर्दा भूमि, गोवर्धन, पोषण, गाई जसको पूजा अघिल्लो दिन हुन्छ र श्रमको साथी गोरु, यी सबैको पूजा एकैसाथ हुनुले प्रकृति, जीवजन्तु र मान्छेको परिश्रम बीचको सन्तुलन र सहअस्तित्वलाई देखाउँछ।
साँच्चै आफूलाई चिन्नु, आफ्नो परम्परा बुझ्नु कति महत्त्वपूर्ण। अनि आजकल त हामीसँग परम्परागत ज्ञान छँदैछ। कहिलेकाहीँ यस्तो लाग्छ कि आधुनिक प्रविधिले पनि अलिअलि मद्दत गर्न खोज्छन् कि जस्तो मान्छेहरू आफ्नो भविष्य, आफ्नो बाटो बुझ्न ज्योतिष, वास्तु जस्ता कुरामा चासो राख्छन् नि। यस्तै एउटा प्रयासको रूपमा मेरो नेपाल मोबाइल एपबारे पनि सुनिएको छ।
ए, प्रविधिको प्रयोग।
हो, जानकारी अनुसार मेरो नेपाल मोबाइल एप, जसबाट आफै कुण्डली बनाएर आफूले चाहेको प्रश्न सोध्न सकिन्छ रे। एउटा व्यक्तिगत ज्योतिष जस्तै प्रश्न सोधेको उत्तर तुरन्त पाइन्छ पनि भनिन्छ। निशुल्क हरेक दिन एउटादेखि लिएर अफरको बेलामा 5वटासम्म निशुल्क प्रश्न पाउन सकिन्छ रे। यसमा कुण्डलीको हरेक प्रश्न र हाम्रो कुण्डलीको हरेक लग्न, राशि, नवमस भाव कुण्डली, हरेक कुण्डलीलाई हेरेर र चलिरहेको ग्रह दशा, गोचर दशा, दशामा पनि 5 लेभलको महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा, प्राणदशा, सूक्ष्मदशा जस्ता दशाहरूलाई ध्यानमा राखेर तपाईँको कुण्डलीको हरेक प्रश्नको उत्तर दिइन्छ अरे। यो नेपालमा पहिलोपल्ट यस्तो सुविधा, विश्वमै नौलो भनिएको छ। आफ्नो व्यक्तिगत ज्योतिष सस्तो र यो एपबाट जग्गा घरको वास्तुहरू पनि हेर्न मिल्छ रे। वास्तु मिलेको छ कि छैन, सबै थोक एउटै एपमा। अनि विशेषज्ञ ज्योतिषहरूसँग पनि सल्लाह लिन मिल्ने सुविधा छ रे। आफूलाई चाहेको प्रश्न जस्तै सम्बन्ध कस्तो छ, विवाह कहिले हुन्छ, किन ढिला भयो, आम्दानी के छ, हरेक प्रश्नहरू सोध्न मिल्छ र उत्तर तुरन्त पाइन्छ भनिएको छ। खेर यो त भयो प्रविधिको कुरा। हामी फेरि आफ्नो मूल विषयमै फर्कौँ।
हो, प्रविधि आफ्नो ठाउँमा छ, तर हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने महपूजा र नेपाल सम्वत जस्ता पर्वहरू केवल रीतिथिति मात्र होइनन्। यिनीहरू हाम्रो पहिचान हुन्, हाम्रो गहिरो दार्शनिक चिन्तन हुन्, सामाजिक मूल्यमान्यताका आधार हुन्। यिनैले हामीलाई नेपाली हुनुमा गर्व गराउँछन्। नेवार समुदायको स्वान्ति र त्यसभित्रको महपूजा जस्ता विशिष्ट परम्पराले हाम्रो सांस्कृतिक विविधता कति धनी छ भन्ने देखाउँछ।
त्यसो भए आजको यो लामो र गहिरो कुराकानीको सार के रह्यो त निचोडमा भन्नुपर्दा? महपूजाले सिकाउँछ कि आत्मसम्मान, आफूलाई चिन्नु नै व्यक्ति र समाजको प्रगतिको जग हो, होइन त?
एकदमै।
अनि नेपाल सम्बन्धले देखाउँछ कि समाजमा ठूलो परिवर्तन ल्याउन, न्याय ल्याउन सधैँ ठुलै मान्छे हुनु पर्दैन। शंखधर साखुवा जस्तो सामान्य नागरिकको सत्कर्मले पनि युग बदल्न सक्छ।
हो।
भनेपछि यी दुईको सङ्गमले व्यक्तिगत जागरण र राष्ट्रिय स्वाभिमान बीचको त्यो गहिरो नङ र मासु जस्तो सम्बन्धलाई नै जोड दिएको छ।
दिव्यता चिन्ने महपूजाको दर्शन र एक साधारण नागरिकको असाधारण कामबाट जन्मेको नेपाल सम्वतको गौरवगाथा सुन्यौं। अब एकछिन सोचौँ न त, यदि हामीले महपूजाको त्यो मूल मर्मलाई साँच्चै आत्मसात गरेर हरेक दिन आफूभित्रको त्यो शक्तिलाई थोरै मात्र भए पनि सम्मान गर्न सक्यौं भने त्यसले हाम्रो जीवन, हाम्रो व्यवहार अनि हाम्रो समाजमा कस्तो सकारात्मक परिवर्तन ल्याउला।
हो, सोच्नुपर्ने कुरा हो यो।
अथवा शंखधर साख्वाले देखाएको त्यो निस्वार्थ सेवा र सामूहिक मुक्तिको भावनाले आजका हाम्रा सामाजिक आर्थिक चुनौतीहरू सामना गर्न हामीलाई कसरी प्रेरणा देला? यी प्रश्नहरूमा मनन गरिरहनु आज सान्दर्भिक हुन्छ होला।
अवश्य।
ल त, आजको यो गहन अन्वेषण यहीँ टुङ्ग्याउँछौ। आशा छ महपूजा र नेपाल सम्वतको यो मौलिक नेपाली गाथाले हामी सबैलाई आफ्नो पहिचानप्रति थप गर्व गर्न र आफ्नो भित्री शक्ति चिन्न प्रेरित गरेको छ। फेरि भेट हुने नै छ अर्को जानकारीमूलक यात्रामा।
नमस्ते।
नमस्ते।